फर्स्टमा चाहिँ के गरिन्छ भनेपछि तपाईँको टेक्स्ट रेडी, अघि भनेकै कुराहरू होइन, धेरैचोटि पढ्नु जबसम्म तपाईँलाई त्यो टेक्स्टले के चाहिँ, टेक्स्ट भनेपछि हाम्रो लागि के हुन्छ, त्यो हातमा भएको कुरा होइन। इन्टरभ्यूको लागि त्यो रेकर्डिङ पनि टेक्स्ट मान्न मिल्छ, यो ट्रान्सक्रिप्ट पनि टेक्स्ट मान्न मिल्छ। हामीले एनालाइसिस गर्दाखेरि ट्रान्सक्रिप्टबाट डाइरेक्टली गर्छौँ, के अरे रेकर्डिङबाट डाइरेक्टली गर्दैनौँ, ट्रान्सक्रिप्टबाट गर्छौँ। सो टेक्स्टै बुझ्नु, के अरे ट्रान्सक्रिप्ट बुझ्नु है इन्टरभ्यूको लागि टेक्स्ट भन्दाखेरि। अनि त्यसपछि गएर धेरैचोटि पढ्नु, त्यो भएपछि इन जेनरल त्यो मान्छेले के भनेको छ भनेर बुझिन्छ कि। हामीलाई चाहिँ यो डेटा बुझ्नको लागि सकेसम्म त्यो डेटामा इमर्स हुनुपर्छ भनिन्छ कि। त्यो भन्न खोजेको चाहिँ एकछिनको लागि कम्प्लिटली त्यो अरू केही कुरा नगरिकन त्यही मात्रै पढ्दै जाँदाखेरि त्यो त्यसमा डुबिन्छ नि, त्यो स्टेजमा पुगेपछि चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूलाई त्यो मिनिङहरू आउँदै जान्छ कि कोडिङ कसरी गर्ने भनेर। अनि इन्टरभ्युजको लागि अघि भने जस्तै पढ्ने बेलामा त्यो रेकर्डिङ पनि सँगै सुन्दै जानुभयो भने हेल्प हुनसक्छ। तर अब कसैलाई त्यो गर्न गाह्रो छ भने चाहिँ जस्ट पढे मात्र पनि पुग्छ है। अनि अर्को नम्बर भन्नु, यो अब देख्नुभयो, यो ट्रान्सक्रिप्टको मैले फोटो खिचेर राखेको छु फुल स्क्रिन। जस्ट यो पुरै पढ्न नसके पनि अलिअलि इन जेनरल चाहिँ देखिरहनु भएको छ भने चाहिँ यो के गर्न खोजेको, मैले देखाउन खोजेको भन्दाखेरि चाहिँ भित्रको टेक्स्ट छोडिदिनु, बाहिर चाहिँ मैले चाहिँ कसरी चाहिँ यसलाई छुट्याएको छु भन्दाखेरि चाहिँ ठक्क त्यो रेस्पोन्डेन्टले पज गरेको बेलामा चाहिँ म अर्को लाइनमा गइरहेको थिएँ कि। अनि त्यो भएपछि अब यो त्यो भयो। अनि साइडमा एउटा एउटा नम्बर राखेको छु, त्यो देखिरहनु भएको छ?
त्यो 37 42हरू जस्तो देखाएको छ।
36 देखेँ होइन। यो नम्बर चाहिँ किन राखेको भन्दाखेरि पछि गएर मैले कोडिङ गर्ने बेलामा, पछि गएर रिपोर्ट लेख्ने बेलामा चाहिँ अब टिम्सहरू बनाउँदाखेरि चाहिँ कुन चाहिँ पोर्सनमा चाहिँ थियो भनेर टिप्नको लागि के। अब रिपोर्ट लेख्ने बेलामा चाहिँ नम्बर दिनुको सट्टा ठक्क त्यो सेन्टेन्सै कपी गरिदिनु चाहिँ सजिलो हुन्छ होइन। तर मैले आफूले हेर्नको लागि त त्यो एभ्री टाइम त्यो सेन्टेन्स कपी गर्नुको सट्टा नम्बर भयो भने सजिलो हुन्छ नि त नि होइन। सो त्यो हिसाबमा चाहिँ नम्बर चाहिँ दिएको हो मैले सबैमा। अनि यति हो अहिले ट्रान्सक्रिप्टको लागि, यति गर्नुभयो भने सजिलो हुन्छ भनेको। अनि त्यसपछि गएर चाहिँ फर्स्टमा कोडिङ गरिन्छ है। अनि अर्को कुरा ट्रान्सक्रिप्टको चाहिँ याद गर्नुपर्ने भनेको मेरो यो के छ भनेपछि मैले बिचमा राखेको छु है, सेन्टर अलाइन गरेको छु, सो that मैले दुइटै साइडमा लेख्न पाऊँ कि। यो प्रिन्ट गरेर जब रेडी हुन्छ नि मेरो हातमा, तब त त्यो नोटहरू टिप्नु पर्यो, कोडहरू गर्नु पर्यो, दुई साइडमा कोड गर्नको लागि सजिलो होस् भनेर चाहिँ मैले सेन्टरमा हालेको हो। अब यो सबैले यो फलो नै गर्नुपर्छ भन्ने छैन, तर सजिलो लाग्छ भने गरे हुन्छ। अरू आफूलाई जस्तो सजिलो लाग्छ लास्टमा गएर गर्ने नै त्यही हो। टाइप गर्नुपर्छ भन्ने पनि छैन, कसैलाई पेपरमा लेखेर सजिलो लाग्छ भने पेपरमै लेखे पनि हुन्छ। तर जेमा गरे पनि सकेसम्म साइड साइडमा अरू माथि तल जहाँ भए पनि केही न केही नोट्सहरू टिप्ने ठाउँ भयो भने चाहिँ सजिलो हुन्छ है। अनि त्यसपछि गएर कोडिङ गर्दाखेरि चाहिँ के गरिन्छ भनेपछि फर्स्टमा सकेसम्म फर्स्ट राउन्ड अफ कोडिङ भन्छ कि त्यसलाई चाहिँ सक्दो धेरै नोट्स लेख्ने। कसरी लेखिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको त्यो इन्टरभ्यूमा कुनै पर्टिकुलर किवर्ड छ भने त्यो टिप्ने, अर त्यो पढ्दै जाँदाखेरि आफूलाई जे फिलिङ आउँछ नि यो कुरा इन्ट्रेस्टिङ छ भने राखिदिनु, पछि गएर त्यसलाई हटाइदिन पाइन्छ। अहिलेको लागि जेसुकै इन्ट्रेस्टिङ लागेको छ त्यो राख्ने है। अनि जति सक्दो धेरै अहिले हुन्छ यो स्टेजमा, त्यति भएपछि तपाईँहरू पछिको लागि सजिलो हुन्छ। सो रेस्पोन्डेन्टको किवर्डहरू भयो, अनि त्यसपछि गएर कुनै पर्टिकुलर पोर्सनमा चाहिँ के फिलिङ हुन्छ त्योहरू राख्ने कि जेसुकै इन्ट्रेस्टिङ लाग्छ सक्दो बढी गर्ने। हामी यसको चाहिँ अलिकति टाइम बढी लिएर भए पनि यसको चाहिँ म अलिकति प्र्याक्टिस गराउँछु ल कोडिङहरूको, त्यसपछि गएर तपाईँहरू नै भन्नुहोस्, अनि पछि गएर अलिक त्यसबाट त्यही सजिलो होला। अनि मेन कुरा चाहिँ मैले फर्स्ट टाइम क्वालिटेटिभ रिसर्च गर्दाखेरिको सुपरभाइजर हुनुहुन्थ्यो। ओके, सो let's continue है त। बुझिरहनु भएको छ कि कन्फ्युजन छ अहिलेसम्म?
प्र्याक्टिसै गरौँ पछि गएर होइन। तर जस मेन कुरा चाहिँ यसमा चाहिँ नडराइकन लेख्नु, आफ्नो मनमा जे जे आइरहेछ त्यो लेखिदिनु कि जे कुरा इन्ट्रेस्टिङ लागेको छ, किनभने कतिचोटि त्यो हुन्छ पनि, त्यसमा तपाईँलाई केही कुराले यसो यो किन यस्तो भन्यो होला जस्तो केही फिल भएको छ भने त्यो कुराले केही न केही इम्प्याक्ट पर्ने धेरै चान्सेस हुन्छ कि त्यो तपाईँको रिजल्टमा इम्पोर्टेन्ट हुने चान्सेस हुन्छ। यसमा ब्रेन स्टर्मिङ जस्तै हो कि धेरै नसोचिकन लेखिदिँदै जाँदा हुन्छ फर्स्ट सेट अफ कोट्समा चाहिँ। अनि मेन कुरा चाहिँ गरिदिनुहोस्, यो जतिचोटि गर्दै जानुहुन्छ त्यही नै सिकिँदै जान्छ कि यसमा धेरै नडराइकन नै लेख्नुहोस् भन्छु म चाहिँ। अब जस्तै फर इक्जाम्पल मेरो यो प्रिन्ट गरेकोवाला भयो होइन, यसमा के गरेको छ, यो ग्रिनवाला स्पेसमा देख्नुभयो मेरो इनिसियल कोट्स चाहिँ यो हो है। यतापट्टिबाट मलाई के के लागेछ मैले ठक्क टिप्दै गएँ, यहाँ यस्तो भयो यस्तो भयो। अनि स्पेसली मैले अन्डरलाइन गरेको छु है, कति कुरा उसले बोलेकै ठिक छ, मैले केही एडिसन नगरे पनि हुन्छ जस्तो छ भने अन्डरलाइन गरेको छु। सो जस्तै अब यहाँ भयो स्पेस कम भएको, इम्प्याक्ट कस्तो कस्तो छ, नयाँ सिचुएसनमा एक्सपोजर, यो सब कोभिडको बेलाको बारेमा चाहिँ जे भनेको छ यसरी साइडमा टिपेको छु है। एक राउन्ड यो पढ्दै जाँदाखेरि जे जे फिल भयो त्यो भयो। त्यो एकचोटि पढेपछि चाहिँ के गरिन्छ भनेपछि त्यो कोट्सहरूलाई रिभ्यू गरिन्छ कि यो सबै साइड साइडको कोट्सहरू यहाँ जे जे छ त्यो सबैलाई हेर्दै फेरि के चाहिँ एकचोटि पढेपछि के हुन्छ भनेपछि त्यो कोट्सहरू कतिवटा रिपिट भएको हुन्छ। जस्तै फर इक्जाम्पल उसले चाहिँ यहाँ हेर्नु है, म ढिला हुन्छु, मेरो अब ग्रेजुएसन ढिलो हुन्छ भनेर उसले टाइम लस भएको कुरा गर्दैछ होइन, लेट हुने कुरा गर्दैछ। अनि यहाँ तल पनि के भयो भनेपछि सेकेन्डमा पनि अब सुरुको 2-3 मन्थ्समा केसै नभए पनि क्लासेसहरू भएन भनेर उसले भन्यो। त्यो भनेको उसलाई त्यतिखेर टाइम वेस्ट भएको, त्यो सुरुको 2-3 मन्थ्स टाइम वेस्ट भएको जस्तो लाग्यो होइन। सो यो के छ भनेपछि यो दुइटाको थिम धेरै सिमिलर छ नि त, यसको मिनिङ माथिपट्टि टाइम लस भइरहेछ जस्तो छ, तलपट्टि टाइम वेस्ट भइरहेको जस्तो छ होइन। सो यो दुइटालाई चाहिँ मैले कम्बाइन गरेर यो टाइम भनेर राख्दैछु कि यसरी चाहिँ मिलाइन्छ कि त्यो सुरुमा पढ्दाखेरि योसित रिलेसन यो छ त्यो छ भनेर नसोचिकन लेखिदिने होइन सुरुको कोट्सहरू लेख्दाखेरि। त्यसपछि गएर त्यो बन्द भएपछि त्यो एक लट त्यो सबै गरेपछि बल्ल सबै कोट्सहरू फेरि पढ्ने, त्यो अन्डरलाइन गरेकोहरू फेरि पढ्ने, अनि ए यो र यो त रिलेसन छ भन्यो। अनि मैले टाइम भनेर लेखेँ, यति यति उसको यो माथिको पोइन्ट पनि लेखेँ, तलको पोइन्ट पनि लेखेँ। अनि त्यसपछि यो पर्टिकुलर इन्टरभ्यू, यो पर्टिकुलर रेस्पोन्डेन्टमा चाहिँ टाइमको बारेमा अरू पनि धेरै कुराहरू थियो कि जुन चाहिँ मैले फेरि यसैमा राखेँ। अरू भन्नाले यो त तपाईँको 16 पेजको ट्रान्सक्रिप्टको 1 पेज मात्र भयो नि त नि। सो अरू पेजेसमा पनि टाइम रिलेटेड के के कुराहरू थियो त्यो सबै मैले एउटै ठाउँमा राखेको छु है। यो सेकेन्ड लेभल कोडिङ हो। सो त्यही नै भयो होइन, रिलेसन कोड्सहरूको बिचमा रिलेसन के के छ त्यो चाहिँ टिप्ने। अनि स्पेसली यसमा याद गर्नुपर्ने तपाईँको रेस्पोन्डेन्टले चाहिँ के कुरामा एम्फसाइज गरेको छ। कतिचोटि के हुन्छ भनेपछि हामीलाई त्यो कुरा इम्पोर्टेन्ट नलागिरहेको हुनसक्छ, उसलाई चाहिँ इम्पोर्टेन्ट लागिरहेको हुनसक्छ। जस्तै यसमा पनि के छ, यही टाइमकै कुरा छ, मलाई इम्पोर्टेन्ट नलाग्न सक्छ एज एन इन्टरभ्युअर होइन, तर उसले चाहिँ 3-4 चोटि टाइमकै बारेमा धेरैचोटि कुरा गरिरहेछ भनेपछि के चाहिँ बुझिन्छ भनेपछि यो पर्टिकुलर रेस्पोन्डेन्टको लागि चाहिँ टाइम एकदमै इम्पोर्टेन्ट थियो, टाइम एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। सीता तपाईँहरूको के मेसेज आएको हो कि के भयो हो? ए ओके, छैन रहेछ। सो के तपाईँहरूलाई आवाजहरू कट भयो, त्यस्तो के भयो भने भन्नुहोस् है। सो त्यो भयो होइन। अनि अर्को चाहिँ रिपिटेसनको बारेमा हेर्नु, त्यो भन्छ कि। अनि त्यसपछि यो सेकेन्ड राउन्ड अफ कोडिङ गर्ने बेलामा चाहिँ आफ्नो रिसर्च क्वेसनसित चाहिँ रिफ्लेक्ट गर्दै जानु। त्यो रिसर्च क्वेसनमा के चाहिँ तपाईँको रिसर्च टपिकमा के चाहिँ कुरालाई फोकस गर्न खोजेछ, त्यो एन्सर आएको छ कि छैन, त्यसमा चाहिँ अलिअलि एन्सर गर्दै जानु होइन। सो यो जुन अघि नै देखाइसकेको थिएँ, यो चाहिँ मैले अर्गनाइज गरेर लेखेको भयो। नर्मालिटीको कुरा यहाँ छ, उसले यहाँ नर्मालिटीको बारेमा मैले यहाँ लेखेको छु। अरू पेजेसमा पनि नर्मली के हुन्छ, तपाईँ एकचोटि हेर्दै जानुभयो भने चाहिँ एउटा इन्टरभ्यूमा एउटा पर्टिकुलर थिम चाहिँ उसले रिपिट गरेको गरे हुन्छ कि त्यो रेस्पोन्डेन्टले। अब कति ऊ लिनु भएको छ त्यो अनुसारले अब त्यो तपाईँलाई भेटिँदैन भने पनि ठिक छ, त्यो भेट्टाउनै पर्छ भन्ने छैन अर सबैमा हुनैपर्छ भन्ने छैन। तर इफ कुनै पर्टिकुलर कुरा चाहिँ उसले धेरैचोटि एम्फसाइज गरेको छ भने चाहिँ के बुझिन्छ भनेपछि उसको लागि त्यो कुरा इम्पोर्टेन्ट छ। त्यसलाई अलिकति बढी फोकस गरेर जानुहोस् है पछि गएर उ गर्ने बेलामा चाहिँ, लेख्ने बेलामा, एनालिसिस गर्ने बेलामा। अनि त्यसपछि अब कोट्सहरूलाई चाहिँ रिसर्च क्वेसनसित रिलेट गर्नु पर्यो। अब फेरि जुन यो सेकेन्ड लेभल अफ कोट्स आएको छ नि, यसरी यो कोट्सहरूलाई चाहिँ रिसर्च क्वेसनसित कसरी चाहिँ गरिन्छ, अनि त्यो कोट्सको एकअर्कासित रिलेसन के हुनसक्छ, अनि के चाहिँ कमन छ अरूहरूसित, त्यस्तो लेख्ने। र सजिलो के हुन्छ भनेपछि सबैलाई एउटा एउटा टाइटल दिने। सो मैले चाहिँ यसमा के गरेको छु भन्दाखेरि, यो पिक्चरै धेरै ब्लर आयो, फोनमा खिच्दासम्म राम्ररी देखाएको थियो। यत्रो सानो सानो कार्डमा एउटा पर्टिकुलर टिमको कुराहरू यसरी यसरी टिपेको छु है, यहाँ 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 टिपेको छु। अनि यहाँ साइडमा चाहिँ कुन चाहिँ लाइनमा थियो त्यो कुराहरू भनेर चाहिँ यसरी लेखेको छु, नम्बरहरू दिएको छु। अनि लास्टमा यहाँ तलपट्टि चाहिँ यसलाई एउटा पर्टिकुलर नाम दिने भए के चाहिँ नाम दिन्छ भनेर लेखेको छु। अब के हुनसक्छ भनेपछि मैले किन यस्तो सानसानो कार्डमा लेखेको भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो हातले सारेर अर्गनाइज गर्नलाई सजिलो हुन्छ। अब सबैजनालाई त्यो नहुन सक्छ, सो यही नै फलो गर्नुपर्छ भन्ने छैन। तर मैले भन्न खोजेको चाहिँ यो सबै कोड्सहरूलाई अर्गनाइज गर्नुहुन्छ त्यतिखेर एउटा नाम दिनु होइन, नाम दियो भने पछि रिपोर्ट लेख्ने बेलामा तपाईँहरूलाई सजिलो हुन्छ। त्यो रिजल्टमा लेखिन्छ नि, रिजल्टको भित्र नामहरू एउटा टाइटल हुन्छ नि, त्यो टाइटलहरू हो कि यो अहिले दिनु भनेको टाइटल चाहिँ। त्यसपछि गएर त्यहाँभित्र कुन कुन लाइनमा छ यो भनेर लेख्नुभयो भने चाहिँ ठक्क रिजल्टमा लेख्ने बेलामा एक्जाम्पल दिने भनेर त्यो कोटेसनै हालिदिनु मिल्छ कि इन्टरभ्युरले एक्ज्याक्टली के के भनेको थियो भनेर। अनि त्यसपछि गएर यहाँभित्र चाहिँ त्यसको मेन मेन कुराहरू के के छ त्यो भयो। अनि अर्को कुरा के हुन्छ भनेपछि यो कार्ड र यो कार्डको बिचमा धेरै कुरा लिङ्क हुनसक्छ। इनकेस केही छ लिङ्कको कुरा छ भने चाहिँ त्यसलाई चाहिँ जोड दिन मिल्छ कि त्यसलाई यसमा यो र यसको बिचमा यो रिलेसन थियो भनेर पनि लेखिदिन मिल्छ। जस्तै फर इक्जाम्पल हामी यसमै गयौँ भने के के छ भनेपछि टाइम लस भयो भन्ने उसको एउटा छ होइन। अनि अर्को कुरा के छ भनेपछि अपर्च्युनिटी लस भयो भन्ने छ उसको अर्को एउटा इम्पोर्टेन्ट कुरा। यो टाइम र अपर्च्युनिटी भनेको रिलेट गर्न मिल्छ नि त नि होइन, केही न केही सिमिल्यारिटिज छ। टाइम लस हुनु भनेको अपर्च्युनिटी लस हुनु नै हो, तर यो एक्ज्याक्टली सेम छैन, किनभने उसमा चाहिँ यो रेस्पोन्डेन्टले चाहिँ के भनेको छ भन्दाखेरि यो प्र्याक्टिकल गर्न नपाएर चाहिँ अपर्च्युनिटी लस भयो जस्तो भएको छ। सो एक्ज्याक्टली टाइमसित रिलेटेड छैन, उसको कोर्स गइरहेछ, उसको कोर्स थ्योरीवाला राम्ररी नै गइरहेछ, तर प्र्याक्टिकलवाला चाहिँ रोकिएको छ जस्तो कुरा गरिरहेछ उसले। सो यो चाहिँ अपर्च्युनिटी लसमा पुग्यो कि, र यो त्यही भएर चाहिँ यो दुईवटा कुरा चाहिँ छुट्टै छुट्टै हो, तर बिचमा धेरै कमन एलिमेन्टहरू छ। त्यो रिलेसन चाहिँ देखाउनु पर्यो, यो भन्नाले त्यो रिलेसन चाहिँ भेट्टाउनु पर्यो अब उसको लागि लास्टमा लेख्ने बेलाको लागि। सो यति हो मैले अहिले गरेको भनेको, यति हो होइन। अब नरेटिभ एनालिसिस पनि गरेको छ यसमा, तर त्यो अहिले तपाईँहरूलाई त्यस्तो इम्पोर्टेन्ट नहोला। अब अर्को कुरा चाहिँ हामीले याद गर्नु, तपाईँहरूलाई अहिलेसम्म के क्वेसन छ? माइक अन गरेर भन्दा हुन्छ है, मैले त्यो च्याट चाहिँ देखिरहेको छैन, विन्डोजमा छ। के क्वेसन छ? ल हुन्छ, त्यसो भए
म्याम, एकचोटि फेरि समरी गरिदिनु सबै मजाले एकचोटि।
समरी गरिदिने हुन्छ। ल फर्स्टमा यस्तो छ है, फर्स्टमा तपाईँहरूलाई ट्रान्सक्रिप्ट लेख्नु होइन, ट्रान्सक्रिप्ट लिनुहोस् र पढ्नुहोस्, धेरैचोटि पढ्नुहोस्। म त भन्छु एकचोटि एनालिसिस गर्नु छ भने एक दिनको 2-3 घन्टा दिनुहुन्छ भने यो धेरै सजिलो हुन्छ, किनभने जति टाइम स्पेन्ड गर्नुहुन्छ त्यति चाहिँ एकैचोटि त्यसमा डुब्न सकिन्छ कि त्यो टेक्स्टमा, अनि त्यसपछि चाहिँ आउँछ। सो पढ्नुहोस्, दुई तिनचोटि पढ्नुहोस्। पढेपछि एउटा टक्क जब चाहिँ त्यो टेक्स्टको बारेमा तपाईँहरूलाई एउटा ओभरअल आइडिया आउँछ नि, त्यसपछि कोडिङमा जानुहोस्। कोडिङमा जाने बेलामा चाहिँ के हुन्छ भनेपछि एभ्री लाइनबाट चाहिन्छ नै भन्ने छैन, तर जे जे इन्ट्रेस्टिङ लागेको छ सक्दो बढी कुरा लेखिदिनुहोस् है। फर्स्टमा एक साइडमा सक्दो नै जे जे चाहिँ उसले बोलेको कुरामा के चाहिँ इन्ट्रेस्टिङ छ, उसले कतिचोटि केसम्म हुनसक्छ भनेपछि एउटा क्वेसन सोध्नु भएको छ, उसले त्यतिखेर त्यसको आन्सर एकदम घुमाएर दिन्छ, तर फेरि अर्को पालि नेक्स्ट क्वेसन सोद्धाखेरि चाहिँ त्यो फर्स्टवालाको आन्सर दिइरहेको हुन्छ कि राम्ररी। सो त्यस्तो छ भने त्यस्तो किन गर्यो होला, तपाईँलाई जे कुरा इन्ट्रेस्टिङ लागेको छ यसले किन यस्तो भन्यो होला, यसमा के चाहिँ मिनिङ हुनसक्छ, त्यो सबै कोडिङ चाहिँ लेख्नु फर्स्टमा यतापट्टि एक साइडमा लेख्नुहोस्। त्यो तपाईँको फर्स्ट सेट अफ कोड भयो। सेकेन्डमा के गरिन्छ भनेपछि यो कोडहरूलाई हेरेर त्यो कोडहरूमा सेम सेम कुराहरू छ भने मिलाएर चाहिँ सँगै राखिन्छ। अब फर इक्जाम्पल यहाँ टाइम लस र टाइम वेस्टको कुरा छ, त्यसलाई चाहिँ एउटा टाइम भन्ने कन्सेप्टमा राखिदिने। सो त्यसरी चाहिँ के के कुरा चाहिँ मिल्न सक्छ भन्नाले सेम कुरा धेरै ठाउँमा रिपिट भएको छ भने त्यो सबैलाई एक ठाउँमा ल्याइदिने कि अर्गनाइज गर्ने, अहिलेको लागि कामै त्यति हो है। त्यति मिलाएर एक ठाउँमा राखिदिने सेकेन्ड सेटमा चाहिँ। अनि के कुरामा चाहिँ उसले बढी फोकस गरेको छ तपाईँको रेस्पोन्डेन्टले, त्यसमा चाहिँ याद गर्नु र रिसर्च क्वेसनमा चाहिँ एकचोटि हेर्दै गर्दा हुन्छ यतिखेर। अब थर्ड सेटमा चाहिँ के गरिन्छ भनेपछि यो जुन अलिकति सबै मिलाएर एक ठाउँमा राखेकोवाला कोड्सहरू जुन जुन छ नि, त्यो कोड्सहरूलाई चाहिँ त्यो कोड्सको बिचको कनेक्सन निकाल्न थाल्ने। अब चाहिँ यो तपाईँको लागि एउटा कोड भयो, यो टाइमवाला कुरा भयो, त्यो सबै कुराहरू भयो होइन। अब टाइम र अपर्च्युनिटी लसको कुरा छ, त्यो दुइटाको बिचमा रिलेसन के छ, त्यो कुराहरू चाहिँ हामीले सेकेन्ड अब निकाल्नु पर्यो होइन। त्यसलाई अब थिम्सहरू भनौँ होइन। अनि त्यसकोलाई सबैलाई एउटा टाइटल दिनु के, यो टाइमवाला कुरा छ भने अहिलेको लागि टाइम लस, त्यसो टाइम वेस्ट जे दिए पनि भयो, अहिलेको लागि मैले नाम दिएको छैन, मैले टाइम मात्र राखेको छु है। अब नेक्स्ट स्टेजमा चाहिँ यहाँ जाँदाखेरि चाहिँ एउटा नाम दिनुहोस्। त्यो नाम चाहिँ तपाईँहरूलाई रिजल्टमा लेख्ने बेलामा रिजल्टको टपिक जुन हुन्छ नि त्यसमा युज गर्न मिल्ने जसरी एउटा नाम दिनुहोस् कि जुनले चाहिँ त्यो सबै त्यो पुरा कोडको मिनिङ चाहिँ बुझोस्। जस्तै यो टाइम भनेपछि यहाँभरिमा जे जे कुरा छ नि यो सबैलाई एउटा पर्टिकुलर टाइटलले चाहिँ समेट्न सकोस् भनौँ न, त्यस्तो हुने गरिकन एउटा टाइटल दिनुहोस्। अहिलेसम्म हामी त्यहाँ छौँ, बुझ्नुभयो? अहिले केही कन्फ्युजन छ कसैलाई अहिलेसम्म?
छैन।
छैन? ल ओके, अर्कोमा जान्छु है त। अर्को चाहिँ यो गर्दाखेरि याद गर्नुपर्ने भने हर्मेन्युटिक सर्कल। हर्मेन्युटिक सर्कल याद छ तपाईँहरूलाई? भने फर्स्टमा के हुन्छ भनेपछि यसमा होल टेक्स्टलाई एकैचोटि हेरिन्छ र इन्डिभिजुअल पार्ट अफ टेक्स्ट हेरिन्छ र यो सर्कलमा हामी मुभ भइरहेको हुन्छौँ है। होल टेक्स्टबाट इन्डिभिजुअल पार्ट, इन्डिभिजुअल पार्टबाट होल टेक्स्ट। किन हामीलाई यो सर्कलमा जान नेसेसरी छ भन्दाखेरि चाहिँ इन्डिभिजुअल पार्टमा तपाईँ गहिराइले सोच्नुहुन्छ भनेपछि त्यहाँको डिटेलहरू याद हुन्छ होइन। तर कतिचोटि चाहिँ हामी डिटेलमा बढी फोकस हुँदाखेरि ओभरअल उसले भन्न खोजेको कुराभन्दा अर्कै मिनिङ आउन सक्छ। सो यसको लागि चाहिँ मैले भन्न खोजेको चाहिँ कोडिङहरू गर्ने भनेको सबै यो इन्डिभिजुअल पार्टमा फोकस हो। अब यो गरेपछि बिचबिचमा चाहिँ तपाईँहरूले त्यो फुल ट्रान्सक्रिप्टलाई एकचोटि पढ्नु कि फुल्ली नै पढ्नु। त्यो फुल्ली पढ्दाखेरि चाहिँ के थाहा पाइन्छ भनेपछि तपाईँले कोडिङ गरेको कतिचोटि यहाँ मिलाएको छ कि छैन, यो त अलिकति डिफ्रेन्ट छ कि यो अलि रङ छ कि भनेर थाहा पाइन्छ कि। सो बेला बेलामा कोडिङ गर्ने बेलामा यो पर्टिकुलर सानो सानो टुक्रालाई मात्र हेरिन्छ है। जस्तै फर इक्जाम्पल यसमा छ भने यो टाइम वेस्टको यति मात्र कुरा हेरिन्छ, यति मात्र कुरा हेरिन्छ, यो दुईवटा कुरा हेरेर तपाईँले कोडिङ गर्दै जानुहुन्छ।
तर हामीलाई चाहिँ त्यो फुल टेक्स्ट हेरेर चाहिँ त्यो कोड्सहरू किन हेर्नुपर्छ भनेपछि चाहिँ कतिचोटि रङ भए हुनसक्छ। सो त्यो होल टेक्स्ट पनि पढ्नुहोस्, फुल इन्टरभ्यूको ट्रान्सक्रिप्ट पनि बिचबिचमा पढ्दै जानुहोस्। त्यही हो होइन मेन कुरा चाहिँ यो हर्मेन्युटिक सर्कलको। अब अहिलेको लागि तपाईँहरूलाई यो गर्न गाह्रो हुन्छ जस्तो लाग्छ भनेपछि छोडिदिनु, केही छैन। यो फर्स्ट अटेम्प्टमा त एकचोटि ट्राई मात्र गर्ने नै हो नि, राम्ररी गर्न खोज्ने हो कतिसम्म। यो भनेको क्वालिटेटिभ डेटा एनालिसिस भनेको चाहिँ तपाईँहरूले जतिचोटि गर्दै जानुहुन्छ, जतिचोटि प्र्याक्टिस हुँदै जान्छ, त्यति चाहिँ तपाईँलाई सजिलो हुँदै जान्छ है। कहाँ पुग्यो? ओके, अर्को कुरा याद गर्नुपर्ने, some key points to remember while coding भनेको चाहिँ सुरुको स्टेजमा जति सक्दो धेरै कोड्स बनाउनुहोस्। रङ छ भने पनि केही हुँदैन, तपाईँलाई याद भएको जति, तपाईँले नोटिस गरेको जति हरेक कुराको बारेमा यसले यस्तो भनेको छ, यस्तो भनेको छ भनेर लेखिदिनुहोस्। तपाईँलाई जे फिलिङ आउँछ त्यो लेख्नुहोस्। त्यसपछि के हुन्छ भनेपछि नेक्स्ट स्टेजमा हरेक टाइम जाँदाखेरि त्यो सेम कोडमा चाहिँ तपाईँले फेरि काम गर्नुपर्छ र फेरि नै गर्दै जानुपर्छ है, मिलाउँदै जानुपर्छ, त्यो हुन्छ। फर्स्ट स्टेजमा ब्रेन स्टर्म गरे जस्तै हो, जे जे आइडिया आउँछ लेखिदिने मात्र हो। त्यसपछि के हुन्छ भनेपछि नि हामीले नेक्स्ट स्टेजमा उसको काम गर्दै जाँदाखेरि चाहिँ के हुनसक्छ भनेपछि सुरुमा लेखेको कोट्सहरू चाहिँ ए यो मलाई इम्पोर्टेन्ट जस्तो लागेको थियो त्यतिखेर, तर अहिले हेर्दाखेरि चाहिँ इम्पोर्टेन्ट छैन जस्तो हुनसक्छ। त्यस्तो धेरै हुन्छ। त्यस्तो बेलामा त्यो कोट्सहरूलाई छोडिदिनुपर्छ है, त्यसलाई माइनस गरिदिनुपर्छ अनि त्यसरी नै यो हाम्रो सब रिफाइन गर्दै जाने। अनि सक्दो जति बढी चाहिँ त्यो टेक्स्टमा चाहिँ आफूलाई इमर्स गर्नुहोस्। त्यो भन्न खोजेको चाहिँ राम्ररी डुबेर जति आउँछ नि त्यो एकचोटि सर्फेसियली अर्को कुरा गर्दै पढाएको छ, अर्को ध्यान चाहिँ अर्कै कुरामा छ, तर त्यो फोकस हुन्छ नि त्यो पढ्दाखेरि त्यसरी मिनिङ आउँदैन कि क्वालिटेटिभ एनालिसिस गर्दाखेरि तपाईँलाई एकछिनको लागि त्योमा फुल्ली कन्सन्ट्रेट, फुल्ली आफ्नो सबै फोकस त्यो टेक्स्टमा दिएर बस्दाखेरि धेरै मिनिङ आउँछ, जुन चाहिँ कतिचोटि नदेखेको हुनसक्छ। सो त्यसको लागि चाहिँ सक्दो बढी चाहिँ त्यो टेक्स्टमा चाहिँ डुब्नुहोस् भन्न खोजेको। कोडिङको बारेमा यति हो। के कन्फ्युजन छ अहिलेसम्म?
ठिक छ म्याम, बुझिरहेको छ।
हजुर?
बुझिरहेको छ। त्यस्तो
ए ओके, प्र्याक्टिस गर्ने हो त।
छ।
म तपाईँहरूलाई एउटा मेरो भन्नाले मैले लिएको इन्टरभ्यूबाट मैले सेलेक्टेड टेक्स्टहरू छुट्याएको छु। तपाईँहरूलाई यसमा के के कोड चाहिँ हुनसक्छ, फर्स्ट सेट अफ कोड के चाहिँ दिमागमा आउँछ यो गर्दाखेरि, यो पढ्दाखेरि र कुन लाइनमा आएको छ भनेर मात्र भनिदिनुहोस् न है। देखिरहनु भएको छ स्क्रिन, वर्ड डकुमेन्ट?
छ म्याम।
ल ल, यो 11सम्म देखेछ होइन, अहिले 12सम्म देखेछ भनौँ। यसमा तपाईँहरूलाई चाहिँ इन्ट्रेस्टिङ लागेको कुरा के चाहिँ हुनसक्छ, जेसुकै लागेको छ त्यो हेर्नुहोस्। मैले फेरि टुक्रा टुक्रा लिएको, एउटै मान्छेको इन्टरभ्यू हो तर ठाउँ ठाउँबाट टुक्रा टुक्रा ल्याएको छु। यो सबैमा एउटा टिम चाहिँ कमन छ। अहिलेको लागि कोडिङ मात्र गर्नुहोस् त, एकचोटि पढ्नुहोस् खर। कोही नयाँ मान्छे आउँदै हुनुहुन्छ भने एडमिट गर्दै जानुहोस् ल। कोभिडको लकडाउन पिरियड होइन, बुझ्नुहुन्छ कि हुन्न? मैले चाहिँ यहाँ मेरोवाला टेक्स्ट चाहिँ सबै माइनस गर्दैछु, इन्टरभ्यूकै रेस्पोन्डेन्टको टेक्स्ट मात्रै राखेको छु है। म पढ्दै जान्छु, सुन्नु नि त के त। कोभिडको लकडाउन पिरियड त्यही सुरुमा चाहिँ अलि एन्सियसै थिएँ है, तर डर लागिरहेको थियो के होला, सरी डर लागिरहेको थियो के होला कसो होला। अनि हुन्छ नि त्यो एकदमै टाइम टु टाइम के ह्यान्ड वास गर्ने यताउता एकदम रिपिट भएर जस्तो फिल भएको थियो। अनि पछि बिस्तारै चाहिँ नर्मल हुँदै गयो। अनि पछि बिस्तारै चाहिँ अब त्यही सेफ्टी प्रिकसनहरू लिइरहेछ, लिँदा लिँदा पनि नहोला भन्ने हिसाबले त्यो युज टु भयो होला होइन। त्यही सेड्युलहरू त्यसले नै अलिक डरहरू कम हुँदै गएको हो कि।
पहिला चाहिँ होइन, म भिडियोहरू अन गरेर बोल्न चाहिँ त्यति विधि आफू कस्तो आफू कम्फोर्टेबल फिल गर्दिनँ थिएँ कि सुरुमा। अनि इभन अनलाइन क्लासहरूमा पनि प्रायः भिडियो अफै हुन्थ्यो। अनि म्यामले बोलाउने बित्तिकै फेरि आन्सर चाहिँ दिइहाल्थेँ होइन। एज अ स्टुडेन्ट चाहिँ अनि पछि जब आफूले ट्रेनिङ दिनुपर्छ नि, अनि त्यो मोमेन्टमा त अब आफै ट्रेनिङ भए ट्रेनर भएपछि त भिडियो अन गर्नु पर्यो होइन। अनि इभन स्टुडेन्टहरूले, स्कुलको बच्चाहरूले अन नगरिदिँदा चाहिँ त्यो टाइममा चाहिँ कस्तो आफै लस्ट भए जस्तो फिल हुने रहेछ कि ए त्यतिखेर रियलाइज भयो नि त मलाई टिचरले किन एभ्री टाइम भिडियो अन गर भन्नुहुन्छ भनेर। अनि पछि अब म भिडियो अन गर्ने होइन, जुन त्यो एउटा भिडियो अन नगर्ने हेबिट थियो त्यो चाहिँ मेरो चेन्ज भयो होइन। अनि अहिले चाहिँ म भिडियो अन गरेर नै, भिडियो अन नै गरेर प प भनेको थियो। अनि अर्को बोर्डमा गएँ, क्लास जोइन गरेर आउँछु म पनि। अनि अर्को अनलाइन क्लासको एक्सपिरियन्स सुरुमा चाहिँ त्यस्तो विधि इफेक्टिभ लागेन है मलाई चाहिँ, किनभनेदेखि त्यो म्यामले पढाइराख्नु भएको छ, सरले पढाइराख्नु भएको छ, बिचमा कुनै पोइन्टमा होइन स्लाइडहरू भनिरहेको हुन्छ। अनि मेरो सायद आइसाइट प्रब्लमले नि होला होइन, म चाहिँ त्यति फोकस हुन सकिनँ कि स्क्रिनमा। अनि कति टाइम्स चाहिँ अल्छी लाग्ने होइन, कहाँ कहाँ यो बोल्ड गरेको भनेको चाहिँ मैले उसले अलिकति स्ट्रेस गरेको वाला वर्ड कहाँ कहाँ पुगेवाला फिल हुन्थ्यो होइन, लस्ट भइरहेको हुन्थ्यो। फेरि सर्टेन मोमेन्टमा ठ्याक्क क्रस क्वेसनिङ गरिदिँदाखेरि चाहिँ अलर्ट हुने भइरहेको हुन्थ्यो। त्यस्तो इफेक्टिभ फिल भएको थिएन 2-3 मन्थ्स चाहिँ। अनि पछि बिस्तारै चाहिँ युज टु भएर होला होइन, पछि चाहिँ अनि रमाइलै भयो। लकडाउनको पुरै एक्सपिरियन्स ओभरअलमा ठिकै थियो भनौँ है, एभरेजमै ऊ गरौँ होइन। अब फर्स्टमा त एन्सियस नै थियो, पछि गएर युज टु भएपछि नर्मल एउटा लाइफ बिस्तारै सुरु भयो होइन। अनि एन्सियसनेस नै थियो। अब त्यही हो, टाइममा कलेजकोदेखि लिएर हरेक कुराहरू हेर्दाखेरि सबै कुरा नयाँ जस्तो भयो। लकडाउनको टाइममा अनलाइन क्लास यताउता घरमै बस्ने होइन। अनि पछि अब बिस्तारै युज टु भएपछि त्यो पनि आफ्नो सेड्युलमा आउँदै गयो, अनि त्यसलाई एक्सेप्ट गर्न सिक्दै गयो भनौँ। अझ मेनली त यो अनलाइनको टाइममा जति पनि वेबिनारहरू भइरहेको थियो फ्रीमा होइन, तिनीहरू एटेन्ड गर्दै जाँदाखेरि चाहिँ अझ त्यसले पनि हेल्प गर्यो, अझ मोर त्यसले पनि हेल्प गर्यो। अब याद गर्नुपर्ने कुरा के के छ भन्दाखेरि एउटा दुइटा कुरा चाहिँ कहिले पनि एउटा सेन्टेन्स कम्प्लिट सेन्टेन्समा बोलिन्न, त्यही भएर मैले त्यसमा फुल स्टप ल्याउनै राख्न छोडेको मेन रिजनै त्यही हो। एउटा सेन्टेन्स बोल्दै जान्छ अनि अर्को सेन्टेन्स बिचबाट सुरु हुन्छ, अनि फुल स्टपहरू राख्नेको केही अर्थै देखिनँ, त्यही भएर मैले नराखेको। तपाईँहरूलाई राख्न सजिलो लाग्छ भने त्यही अनुसार गर्नुहोस्। मैले चाहिँ के गर्छु भन्दाखेरि मेरो टेक्स्ट चाहिँ इटालिक्समा राखेको हुन्छु। त्यो अहिले चाहिँ सबै मेटाएको छु, तर भन्नाले मैले बोलेको कुराहरू चाहिँ इटालिक्समा राख्छु। त्यो भयो भने मलाई चाहिँ पढ्ने बेलामा पनि छुट्याउनु सजिलो हुन्छ। तर त्यही अघि भने जस्तै आफ्नै आफूलाई जे सजिलो हुन्छ त्यही नै गर्ने हो। अब भन्नाले एट this moment चाहिँ अब तपाईँहरूलाई यसमा के के इन्ट्रेस्टिङ कुरा लागेको छ ल 1देखि 11सम्म त्यो भन्नुहोस् त, कसैलाई केही छ?
जस्तो लकडाउन पिरियड छ एउटा,
लकडाउन पिरियड क्वेसन त्यही भएन।
अनि
के भन्नुभएको?
एन्सियस।
एन्सियस है, एन्सियस कता छ?
टूमा।
टूमा। अनि अरू?
टाइम एउटा छ।
टाइम, टाइम कतिमा?
टाइम थ्रीमा टाइम अनि ह्यान्ड वास।
ह्यान्ड वास, ह्यान्ड वास पनि।
हेजिटेसन जस्तो, भिडियो अन गर्दा हेजिटेसन जस्तो मानेको हो कि जस्तो देखिन्छ।
अनि डिजिटल एडाप्टेसनको कुराहरू पनि थियो।
हेजिटेसन भिडियो एकछिन, हजुर के भनेको?
डिजिटल एडाप्टेसन, लाइक पहिला चाहिँ उहाँलाई एन्जाइटी भइरहेको थियो, तर पछि पछि हुँदै गएपछि चाहिँ हेबिचुएटेड भएर एडाप्ट हुँदै जानुभयो होला थ्रु आउट the.
Digital adaptation पहिला पहिला के भएको भन्नुभएको थियो? पहिला
पहिला चाहिँ अनसर्टन अब के हुन्छ कस्तो हुन्छ भन्ने खालको एन्जाइटी थियो नि त उहाँमा। अनि त्यो एज अ हेर्दा चाहिँ एभ्री फेजमा भिडियो अन गर्ने कुरामा पनि अनि त्यो कोभिडको डरको लागि त्यो कुरामा पनि पछि पछि हुँदै गएपछि बानी हुँदै गयो भन्नुभएको थियो नि त।
भिडियो अन भयो होइन यो यसमा। अनि यता चाहिँ यता पनि एड्याप्टेसन केसको भन्दाखेरि बानी भयो, कोभिडको न पछि हुँदै गएपछि बानी भयो।
सेफ्टी प्रिकसनको कुरा पनि छ।
त पछि जाँदै गर्दा बानी भएको। अनि सेफ्टी प्रिकसन यता छ।
5मा हजुर।
यो नम्बरहरू भन्दै जाऊँ ल। एड्याप्टेसनको कता छ, पछि गर्दै जाँदाखेरि बानी भएको?
3मा होला हौ।
3मा। सेफ्टी प्रिकसन
सेफ्टी 5मा।
5मा। अनि भिडियो अन गर्दाखेरि हेजिटेसन
तल छ, कतिमा छ?
10मा।
10मा होला, 10मा।
त्यो सेफ्टी प्रिकसन लिँदा लिँदा पनि नहोला भन्ने एउटा डर पनि छ नि।
डर पनि हुन्छ।
डर होइन।
सिक्समा।
6मा सेफ्टी प्रिकसन ले ऊ नहोला, इफेक्टिभ नहोला
इफेक्टिभ।
भनेर। अनि भिडियो अनवाला
लाइक कम भएको भनेर सेभेनमा नोट गरेको छु।
अनि सेभेनमा पनि त्यही पछि एडप्ट भइसके पछाडि चाहिँ अनि डर कम भएको भनेर।
डरहरू एड्याप्ट भएपछि
बानीमा।
कम्फर्टेबल फिल नगर्ने भन्ने पनि छ 9मा।
हेर्नुहोस् है, त्यो कम भएको यो 7मा भन्नु ए। अनि कम्फर्टेबल फिल नगर्ने ए।
सिचुएसन अनुसार चाहिँ
हजुर।
आफूलाई चेन्ज गर्नुपर्छ भन्ने जस्तो देखाएको छ त उसमा। भिडियो पछि चाहिँ अब चाहिन्छ नि त, स्टुडेन्ट भएपछि आफूले ट्रेनिङ दिनुपर्छ भने चाहिँ सिचुएसन अनुसार आफूलाई चेन्ज गर्नुपर्छ भन्ने जस्तो देखिन्छ।
अनि एउटा अलर्टनेस पनि त छ, अनलाइन क्लासमा भिडियो अन नगरे पनि म्यामले क्वेसन सोद्धा बित्तिकै चाहिँ एन्सर चाहिँ दिइहाल्ने।
हजुर।
सिचुएसन अनुसार चेन्ज हुने उसको बारेमा होइन, ट्रेनर भएपछि सिकेको, ट्रेनर भएपछि भिडियो अन गर्न थाल्यो। अनि अलर्टनेस पनि म्यामले बोलाउँदा नेपाली टाइपिङ यस्तै छ। अलर्ट, ओके। अनि अरू यो कुन कुन नम्बरमा छ ल?
ट्रेनिङको कुरा।
ट्रेनिङको के छ?
नम्बरमा त्यो चाहिँ अलर्टनेस चाहिँ 10 नम्बरमा।
यो
आफूले ट्रेनिङ दिनु पर्दाको कुरा नै छ, एज अ ट्रेनरको रूपमा गरियो भन्ने पनि त्यसमा हुन्छ कि
जस्तो आफू ट्रेन भएपछि एउटा रेस्पोन्सिभ, लाइक एउटा रेस्पोन्सिबल पर्सन भयो नि त त्यसमा।
हो,
आफू रेस्पोन्सिबल भएपछि चाहिँ बुझ्दा के अरे रियलाइज भयो, यस्तो गर्दाखेरि चाहिँ हुँदो रहेछ, गाह्रो हुँदो रहेछ, भिडियो अन नगरेर चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा त्यो आफू एउटा रेस्पोन्सिबल पर्सन भइसकेपछि त्यो बुझेको छ, रियलाइज
भएर टिचरको कुरा बुझेको भनौँ न, होइन?
हजुर।
टिचरको समस्या।
टिचरको समस्या बुझेको। यो कतिमा?
11।
12।
12 12मा।
यसले दुइटैमा
11 12 ट्रेनिङको कुरा 11मा।
11 12 दुइटैमा राख्न मिल्छ। अनि त्यसपछि यो कतिमा भिडियो अन गर्दा हेजिटेसन?
8 हो कि?
8 अनि मेबी 8देखि 10सम्मै होला होइन?
त्यो भिडियो र ट्रेनिङका कुरा।
8देखि 10। एडेप्टेसन चाहिँ भिडियो अन गर्नलाई एडेप्टेसन भएको चाहिँ
13।
13,
हजुर, 13,
13 14 पनि
14 होइन, अहिले अन गरेर 14 पनि हो, 13 to 14।
13 14।
13 14 ल। अनि सिचुएसन अनुसार चेन्ज भएको?
त्यो पनि त्यसैलाई मान्ने हो।
म्याम,
हजुर।
मैले एउटा क्वेसन सोधिहालेँ, जस्तै त्यहाँनिर अनि अहिले म चाहिँ भिडियो अन गरेर प भनेर एउटा त्यो एउटा मात्रै छ नि, एउटा मात्रै लेटर, त्यो राख्न किन जरुरी छ? जस्तै अब अनलाइन क्लास गरिरहेको हुन्छु भनेर भनेछ नि त, जस्तै त्यो पलाई छोडेर त एउटा लेटरलाई छोडेर अनलाइन क्लास जोइन गरिरहेको हुन्छु भन्दा त्यो लेख्न मिल्दैन?
त्यो यस्तो हो, त्यो तपाईँको ट्रान्सक्रिप्सन रुलमा भर पर्छ होइन। कतिजना रिसर्चरले चाहिँ के भन्छ भनेपछि यो राख्नु जरुरी छैन भनेर भन्छ कि यो प राख्नु जरुरी छैन किनभने यसको यो ओभरअल मिनिङमा यसको केही पनि ऊ छैन भन्छ नि त नि होइन। तपाईँले भने जस्तै ओभरअल मिनिङमा यसको केही पनि सम्बन्ध छैन। अनि कतिजनाले चाहिँ के भन्छ भनेपछि सक्दो चाहिँ हामीले चाहिँ उसले बोलेको कुरा भन्दा, किनभने हामीले अलरेडी त्यो अडियोबाट टेक्स्टमा आउँदाखेरि चाहिँ अलरेडी धेरै कुरा हराइसक्छौँ कि, जस्तै उसको टोन हुन्छ, पजेसहरू हुन्छ, के के हुन्छ नि, जति टेक्स्टमा राख्न खोजे पनि कम्प्लिटली बाँकी हुँदैन, त्यो हराइसकेको हुन्छ। सो हामीले यो पनि कटाउन थाल्यौँ भने झन् बढी कटाइन्छ। सक्दो चाहिँ हामी त्यो अडियोसित एकदमै म्याच गर्नुपर्छ भनेर भन्छ कि। सो अब यसमा चाहिँ तपाईँको एज अ रिसर्चर म भन्छु, अब अहिले प्र्याक्टिसको लागि के गर्नुहुन्छ, अहिलेको लागि चाहिँ I would suggest यो राख्नु नै होइन। तर अब पछि गएर तपाईँ अर्को जब एक्सपिरियन्स हुँदै जान्छ त्यतिखेर चाहिँ तपाईँले एज अ रिसर्चर आफ्नो चोइस गर्नु जस्तो लाग्छ मलाई चाहिँ। यसले खासै मिनिङमा केही नै फरक पार्दैन, तर अब यसबाट के चाहिँ एउटा कुरा हुन्छ भन्दाखेरि उसले अर्कै केही भन्न लागेको थियो, यस्तो पनि मिनिङ चाहिँ के आउन सक्छ भन्दाखेरि चाहिँ अब अनि अहिले चाहिँ म भिडियो अन गरेर नै प भने होइन, अब उसले अरू केही भन्न आँटेको थियो, अब यसमा त त्यस्तो धेरै केही छैन, म पढिरहेको हुन्छु भन्न खोजेको होला होइन, तर पढिरहेको सट्टा क्लास जोइन गरेर हुन्छु भनेर भन्यो। तर के चाहिँ अर्को मिनिङ के हुनसक्छ भन्दाखेरि चाहिँ उसले अर्कै केही भन्न लागेको थियो, तर केही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ म भन्दिनँ, यो रिसर्चर्स यो इन्टरभ्यूमा मैले यो कुरा भन्नलाई कम्फर्टेबल छैन भनेर रोकेर चाहिँ उसले आधामा चाहिँ यति नै हो भनेर छोडिदिएको कि भन्ने पनि हुनसक्छ नि त नि, त्यो एउटा सेन्स लाग्न सक्छ। सो त्यस्तो छ कि भनेर पछि गएर तपाईँले एकदमै त्यो कुरासम्म पनि डिटेलमा एनालाइसिस इन्टरप्रेट गर्न लाग्नुभयो भने चाहिँ त्यो भएको छ कि भनेर बुझ्नको लागि चाहिँ त्यो भयो भने याद हुन्छ होइन, उसले के भन्न खोजेको त्यो कुरा। अब यो त त्यस्तो धेरै ठुलो कुरा होइन, अब कतिचोटि कति सेन्सिटिभ इस्युमा इन्टरभ्यू लिँदाखेरि चाहिँ भन्न खोजेको बिचमा चाहिँ यो भन्दिनँ भनेर छोडेको हो कि भन्ने कुरा हुन्छ होइन। तर यो लास्टमा गएर यो राख्ने कि नराख्ने भनेर चाहिँ लास्टमा तपाईँकै चोइस हुन्छ। अहिलेको लागि चाहिँ तपाईँको टिचरले जे भन्नुभएको छ त्यो अनुसारबाट जानु, तर पछि गएर जब एक्सपिरियन्स हुँदै जान्छ त्यसमा चाहिँ आफ्नो चोइस गर्नुहोस्।
हुन्छ।
ल अब यो सिचुएसन अनुसार चेन्ज हुने भनेको चाहिँ केसमा पर्छ?
सिचुएसन
एडाप्टेसनमा पर्छ होला।
हजुर, के भन्नुभएको मैले सुनिनँ अलिकति राम्ररी, मेरो यहाँ हल्ला भइरहेछ घर बाहिर।
अनि त्यो त
सिचुएसन अनुसार
12 नम्बरको क्वेसनले नै भन्छ, अनि आठले नि भन्छ,
हजुर, 8, 12,
13ले पनि भन्छ होला।
12, 13।
13,
13ले नि भन्छ।
ओके, यति हो है। ल अरू के छ?
12मा अलिक गिल्टी फिल जस्तो गरेको छ 12मा उसले।
Guilty feel.
किनभने उसले बुझेन, के अरे पहिला गरिएन, पछि चाहिँ उसलाई बोध भयो, रियल
गिल्टी। पहिला गरिन।
पछि रियलाइज भयो उसलाई।
यो 12 बनायो होइन? ए ल 12 ल। अनि अर्को
अनलाइन क्लासको एक्सपिरियन्स।
तलपट्टि अनलाइन क्लासको एक्सपिरियन्स कस्तो छ? होइन
अनलाइन क्लास इफेक्टिभ नलाग्नु।
अनलाइन नै ल क्लास इफेक्टिभ नलाग्नु। यो कतिमा पर्यो
त्यो 16मा हो म्याम। अनलाइन क्लासको एक्सपिरियन्स भनेको चाहिँ 40 15मा छ, अनि इफेक्टिभ नलाग्नु भनेको चाहिँ 16मा छ।
अनलाइन क्लासको? यो 16
अनलाइन क्लासमा कन्सन्ट्रेसन हुन नसकेको देखिन्छ।
कन्सन्ट्रेसन हुन नसकेको कतिमा छ यो?
यो इफेक्टिभ लागेको मलाई चाहिँ
17ले सेन्स दिन्छ होला त्यसको।
17ले दिन्छ।
17। उसले एक्ज्याक्टली कन्सन्ट्रेसन भन्ने वर्ड युज गरेको छैन, तर त्यो तपाईँले 17को सेन्समा त्यो लाग्यो होइन? त्यो हुन्छ, त्यस्तो हुन्छ। अनि
आँखाको समस्या पनि राख्न मिल्छ।
Digital class,
मिलिहाल्छ।
आइसाइट प्रब्लम।
eyesight problem.
आइसाइट प्रब्लम देखियो।
अहिलेको लागि यसमा जति जे जे राख्न सकिन्छ राख्नु, यो ब्रेन स्टर्मिङ टाइपको 18 भयो होइन?
हजुर।
हो,
अनि अर्को के छ?
अल्छी लाग्नु।
फोकस नहुनु।
फोकस नहुनु, यो कतिमा?
18मै छ म्याम।
18मा।
अनि अल्छी लाग्नु,
18मै हो म्याम त्यो पनि।
त्यो पनि 18। अनि अरू?
कन्सन्ट्रेसन नहुनु 19ले पनि दिँदो रहेछ, कहाँ कहाँ पुगे जस्तो लाग्ने भन्ने।
छैन घमण्ड।
है 17, 19।
19ले हुन्छ।
क्रस क्वेसनले एलर्टनेस गरिदिने, एलर्ट गरिदिने।
क्रस
क्लास इफेक्टिभ, online effective नहुने माथि नै आइहाल्यो।
आइसक्यो।
आइस
अर्को नम्बर छ भने अर्को नम्बर पनि राख्दा हुन्छ। क्रस क्वेसनिङले अलर्ट पार्ने
त्यसलाई नम्बर कोड गर्नु नमिल्ने रहेछ।
कुनलाई?
कन्सन्ट्रेसनको कुरा कतिमा छ दुर्गा सर? अर्को
सत सत त्यो फोकस भन्नेमा हो, माथि अझ माथि बस्नु भयो जस्तो लाग्थ्यो।
कन्सन्ट्रेसन कि ए क्रस क्वेसनले अलर्ट गर्नेवाला चाहिँ?
कता कता फ्रन्ट
20 20।
त्यो त तल
तल तल हो क्या, अनि माथि हो क्या जस्तो लाग्यो।
ए यता हो,
यहाँ थोरै देखिया कि पुरै देखिया होइन?
ए 15देखि 22 देखिया छ।
अँ बल्ल देखियो देखियो।
देखियो देखियो।
ए ल कता छ क्रस क्वेसनिङले अलर्ट हुनु चाहिँ?
लस भइरहेको छ।
त्यो के यहाँ?
20मा रहेछ।
20।
ए अँ, कहाँ देखेँ देखेँ भयो।
हुन्छ त्यस्तो धेरै। अनि अरू के छ यता?
बिस्तारै अनलाइन क्लासमा एडप्ट भएको, एडप्टेसन भएको 21मा।
21मा है। बिस्तारै बिस्तारै online Class adapt use to
use to.
use to भएको।
भएको 21। अनि अरू
अनि पछि रमाइलो पनि लागेको।
चाहिँ रमाइलो लागेको
22 नम्बरमा छ।
थिचिन्छु। अनि अरू?
म्याम, त्यसपछि देखेकै छैन।
अनि यो 22सम्मको सक्यो, 15देखि 22। अर्कोमा छ।
हुन्छ।
ल, अब यो लास्ट।
19को पनि भयो, कभर भयो। कहाँ कहाँ पुगे जस्तो लाग्छ भन्ने?
19को यसमा कुनै एड गर्नु छ भने भन्नु न।
लस्ट लेख्नु पर्ला नि होइन?
यस लस्ट
लस्ट अथवा ध्यान नभएको, कन्सन्ट्रेसन नभएको भयो होला, कभर गर्यो।
भइसक्यो 19को के अरे, माथि अनलाइन कन्सन्ट्रेसन हुन नसकेको भनेर।
यता भयो।
भयो।
लस्ट चाहिँ भएको छैन। लस्ट
लस्ट भएको छैन।
लस्ट भएको 19। ल भयो, 22सम्म सक्यो अहिलेको लागि। के अरू छ भने भन्नु।
सबै कभर भयो चाहिँ यो फेजमा।
ओके, अब यो 23देखि 31 जाऊँ। माथिकै टिमहरू छ भने पनि राख्दा हुन्छ है।
लकडाउन एक्सपिरियन्स ठिकै भएको ओभरअल हेर्दा।
हो।
ओभरअल लकडाउन एक्सपिरियन्स ठिकै भएको भन्ने।
एक्सपिरियन्स ठिकैको। कतिमा चाहिँ हो?
यो 23 र 24लाई कभर गर्।
23, 24। अनि अर्को?
एउटा एन्सियसबाट नर्मल लाइफमा बिस्तारै चेन्जेस भएको।
चेसबाट लाइफमा चेन्ज भएको।
नर्मल लाइफ, एन्सियसबाट नर्मल लाइफमा बिस्तारै
बिस्तारै
एडप्ट भएको, युज टु भएको,
एड्याप्ट युज।
एडप्ट भएको।
कतिमा भयो? फेरि खुल्यो।
20।
25।
25। एकैछिन है। ओके, 25। अनि अर्को?
एन्सियसनेस नै भयो अरे होइन?
एन्सियस।
एन्सियसनेस नै।
एन्सियसनेस।
एनएक्सेसनेसलाई पनि राख्न मिल्ला, त्यसपछि
हजुर,
नर्मल लाइफ पनि राख्न मिल्ला अलगै।
कुनलाई चाहिँ?
25लाई त्यो कम्प्लिट सेन्टेन्समा चाहिँ आयो।
हजुर, यसमा अझै अर्को पनि थप्ने भन्न खोजेको।
नर्मल लाइफ भन्ने वर्ड त्यहाँनिर आएको थियो भनेर राख्न मिल्ला नि म्याम 25 नम्बरमा।
ए, मिलिहाल्छ, एउटाबाट मोर देन वान भइहाल्छ। नर्मल लाइफ 25। अनि अर्को?
जस्तो नयाँ कुराहरू एक्सपिरियन्स गरेको भन्ने पनि छैन। सबै यहाँ 27 नयाँ कुराहरू एक्सपिरियन्स गरेको।
टाइम र
चेन्ज भएको पनि मिल्छ होला नि।
एकछिन है, नयाँ कुराहरू एक्सपिरियन्स गरेको।
हो, 27ले भन्छ।
नयाँ कुरा एक्सपिरियन्स कति अनि चेन्ज भएको कति कतिमा?
27मा।
27मै
दुइटै? ल, अरू?
नयाँ अनुभव भएको भने त्यसैमा आउँछ म्याम। सबै कुराहरू नयाँ जस्तो भयो भनेमा नयाँ कुराको अनुभव भन्न पनि राख्न मिल्ला।
नयाँ कुराको अनुभव, नयाँ कुरा एक्सपिरियन्स गर्यो, नयाँ कुराको अनुभव।
पछि एडप्ट भएको भनेको पनि यहाँ पनि एडप्टेसनको कुरा पनि आएको छ। अनि पछि बिस्तारै युज टु भएको।
एड्याप्ट भएको कतिमा?
28।
28।
लकडाउनको टाइम अनलाइन क्लासले कभर गरेको।
एडप्ट भएको, युज टु भएको। लकडाउनको टाइम अनलाइन क्लासले कभर गरेको।
अनलाइन क्लासले कभर गरेको।
अर्को चाहिँ टाइम युटिलाइज भएको पनि छ तल, वेबिनारहरू भएर।
गरेको वेबिनार एकछिन है।
अनलाइन क्लासलाई च्यालेन्जको रूपमा बुझे जस्तो छ रेस्पोन्डेन्टले।
एकछिन त, वेबिनारले एकछिन है त, वेबिनारले के भन्नुभयो? टाइम कभर भएको, युज भएको होइन, त्यही भन्नुभएको थियो होइन?
टाइम युटिलाइज भएको।
युटिलाइज भएको, अनलाइन क्लासले कभर गरेको, यसले कभर गरेको अनि
सहयोग गरेको, हेल्प गरेको भन्ने अर्थ पनि भयो त्यहाँ। 31मा।
कुनै त अनलाइन क्लासलाई च्यालेन्जको रूपमा हेरेको, कभर गरेको अर हेल्प गरेको। ओके, कति के हुनसक्छ ल यसको टाइम? लकडाउनको टाइम अनलाइन क्लासले कभर गरेको, ए माथि नै लेखेको रहेछ, हेल्प गरेको भनौँ न।
27।
ओके, के चाहिँ कति नम्बर हुनसक्छ?
लकडाउनको टाइम अनलाइन क्लासले कभर गरेको 27 नम्बर हो म्याम।
27। अनि त्यसपछि वेबिनारले टाइम युटिलाइज भएको
30।
30।
30,
30। अनि अनलाइन क्लासले हेल्प गरेको
31।
31।
31 मात्र त त्यसले पनि हेल्प गर्यो भने त्यो भनेको के हो त भन्न मिल्दैन। सो 31 भन्दा 30 पनि
माथिको 30को कन्टिन्यू हो कि जस्तो लागेन म्याम।
हो, 30को कन्टिन्यू 30 टु 31 गरिदिँदा हुन्छ है। अनि अनलाइन क्लासलाई च्यालेन्जको रूपमा हेरेको भनेर चाहिँ कुन स्टेटमेन्टले गर्दा लागेको?
अब गाह्रो भएछ भने माथिबाटै तलैसम्म छ त धेरै।
ल होइन, कतिबाट कतिसम्म मात्र भनिदिनु त, सुरु नै भन्न खोजेको वानदेखि नै।
होइन, बिचबिचमा जस्तै उसले भिडियो अन गर्न पनि भनेको छ त्यहाँ बिचमा, अनि यो चाहिँ अहिले उसमा पनि भन्यो।
ल यसो गरौँ ल, कुन कुन नम्बर छ माथिबाट हेर्दै जानु त, ठक्क त्यो अनलाइन क्लासलाई च्यालेन्जको रूपमा लिएको चाहिँ कुन कुन नम्बरमा छ, ठक्क त्यही त्यही नम्बर मात्र टिपे हुन्छ।
पहिला त भिडियोकोबाटै आउँछ, कतिमा छ नाम?
भिडियो है
नम्बर 10मा छ जस्तो लाग्यो।
10 नम्बरमा छ,
10मा छ, अनि
9 पनि छ क्या। त्यति विधि कस्तो आफूलाई कम्फर्ट गर्दिन थिएँ भने चाहिँ 9मा पनि छ, 9 10।
9मा छ,
9 10
8मा पनि छ।
8मा पनि छ बोल्न।
8 हो, 8मा छ।
8 9 10
8 9 10।
12मा यो चाहिँ ठिकै छैन कि।
अनि हो 11मा पनि च्यालेन्ज भयो नि त, अब ट्रेनिङ दिनु पर्यो, त्यसले गर्दाखेरि आफूले पनि त्यही 8 9 10 11 रहेछ।
हो,
8 9 10 11, 8 to 11। अनि त्यसपछि
भिडियो अन गर्न थालेँ, कन्सन्ट्रेसन गएको थिएँ।
सक्यो कि क्या हो?
सक्यो, तलपट्टि हेर्नु नि त कता छ?
त्यस्तो ए 21मा के छ? इफेक्टिभ फिल भएको थिएन 2-3 मन्थ पछि, अनि बिस्तारै युज भयो पनि। इफेक्टिभ भएन भन्ने चाहिँ राखेनौँ है हामीले।
इफेक्टिभ भएन छ ए इफेक्टिभ नलाग्नु, तर यसमा यो पनि जान्छ होला है, 21 पनि जान्छ होला, 16 र 21।
21मा 16 र 21मा
21 यहाँ पनि छ होइन, अनलाइन क्लासलाई च्यालेन्जको रूपमा लिएको।
छ।
अनि अर्को
त्यहाँनिर के अरे आफ्नो सेड्युलमा आउँदै गरेको भनेर पनि छ म्याम। बिस्तारै
ए रमाइलो भयो भन्ने राख्यौँ त म्याम, पछि चाहिँ अलि रमाइलो भयो भनेछ।
सेड्युलमा आउँदै गएको।
रमाइलो भएको राख्यो जस्तो लाग्यो। पछि रमाइलो लागेको अनलाइन क्लास सेड्युलमा रमाइलो लाग्यो पछि भनेर लेखाएको छ।
रमाइलो अनुभव भने त्यहाँ ए
अनि के अरे सेड्युलमा आउँदै गयो भन्नुभयो हो,
हजुर।
हो त्यो पनि हुन्छ।
के भन्नुभयो?
भनेको
बिस्तारै आफ्नो सेड्युलमा आउँदै गरेको।
सेड्युलमा
नर्मल सेड्युलमा नै अनलाइन क्लास भयो भन्ने सेन्स दिन्छ त्यहाँ एउटा कसले 20 नम्बरले।
28
गरेको 20 र 28।
ए 28 रहेछ, म त 0 नै देखेँ ल।
ए
अनि पछि बिस्तारै युज टु भएपछि त्यो अनि आफ्नो सेड्युलमा आउँदै गयोले पनि
आउँदै गएको 28।
8 रहेछ।
ल भयो, यति हो। अरू कुनै कोट्सहरू छ फर्स्टमा, फर्स्ट राउन्डको लागि?
अनलाइन सिकेको भनेको होला सायद त्यो 29मा एक्सेप्ट गर्न सिक्दै गएँ भनौँ भनेको छ नि, सायद त्यो एक्सेप्टेन्स चाहिँ एउटा एक्सेप्टेन्स।
हजुर, टेन्स 29। अनि अरू नभए यति भयो भने म सेकेन्ड राउन्डमा जान्छु है।
हुन्छ म्याम।
ल सेकेन्ड राउन्डमा जाऊँ।
नमस्कार। हेलो सलोनाकाजी,
हजुर,
मलाई थोरै, म अलिक लेट आएँ, थोरै मलाई ब्रिफिङ गरिदिनु न थोरै। माथि हजुरले के गर्नुभएको एकपल्ट। म रोशन खत्री, यो थोरै ब्रिफिङ गर्न सक्नुहुन्छ?
ए हजुर, हामीले चाहिँ के गरेको भन्दाखेरि कोडिङ गर्न सिक्दैछौँ होइन। फर्स्टमा चाहिँ ट्रान्सक्रिप्ट भयो, ट्रान्सक्रिप्ट पछि चाहिँ के गर्ने भनेर अहिले चाहिँ फर्स्टमा चाहिँ कोडिङ मात्र गरिरहेछौँ। सक्दो यहाँबाट हेर्दै जाँदाखेरि जे जे कुराहरू आयो त्यति नै कुराहरू, जे जे दिमागमा आयो, जे जे इम्पोर्टेन्ट जस्तो लाग्छ त्यो कुराहरू भयो।
हजुरले यो
मलाई जहाँसम्म लाग्छ हजुर,
टेक्स्ट चाहिँ तपाईँको एउटा एकजनाबाट मात्रै लिनुभएको?
यो त एकजनाको हो, यो टेक्स्ट मेरो टोटल इन्टरभ्यू स्याम्पल चाहिँ 8जनाको हो, यो चाहिँ एकजनाकै मात्र हो सबै।
ए हस् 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 हस्
सो तपाईँलाई पछि चाहिएछ भने मलाई लागेसम्म कसैले रेकर्ड गर्दै हुनुहुन्छ, उहाँहरूसित माग्नु न है।
हस्।
अब यसमा चाहिँ ल सबै एक ठाउँमा देखिन्छ कि भनेर गरेको मैले यस्तो। ल यसमा कतिवटा चाहिँ के के चाहिँ सिमिल्यारिटी छ, के केमा चाहिँ मिलाउन मिल्छ, एउटै ठाउँमा चाहिँ कोल्याप्स गर्न मिल्छ होला।
यो एडाप्टेसन चाहिँ धेरै ठाउँमा आएको छ।
3 र 13।
3 अनि त्यसपछि
एड्याप्टेसन 3 भयो, 13, 14।
21,
8 to
21।
अनुसार चेन्ज हुने, ट्रेनर भएपछि भिडियो गर्न थालेको भनेको छ भने एउटा चेन्ज लाग्छ नि त।
28।
2 8 12 13।
8 भने होइन?
12 to 13।
8।
अनि 21 पनि।
12 पनि, 12 पनि, 8, 12, 13 सो
14 पनि छ।
14 पनि छ।
21 पनि हुन्छ म्याम।
21 भइसक्यो, यहाँ देखाएको छ।
ए।
अनि एक्ज्याक्टली एड्याप्ट हुने वर्ड युज नभए पनि अरूहरू पनि त्यस्तै छ है।
अनि 28 पनि हुन्छ।
28।
एडाप्ट भएको, युज टु भएको पनि।
चाहिँ भएको।
जस्तो रियलाइजेसन के अरे,
रमाइलो लागेको अनलाइन क्लास भन्ने।
रियलाइज भएर रेस्पोन्सिबल भएर टिचरको समस्या बुझे एउटा।
रमाइलो लागेको त्यो पनि।
एडप्टेसन 21मा पनि छ कि?
21 पनि लेखिसकेँ।
21मा पनि एडप्टेसन छ जस्तो।
21मा पनि लेखेँ, यहाँ छ।
29 पनि हुन्छ होला नि एक्सेप्टेन्स।
29, 28।
एक्सेप्टेन्स पनि एड्याप्टेसन भयो। हजुर, 28 पनि भयो। अर्को हेर्नुहोस्, 25, ए 25, 25।
22 पनि हुन्छ होला म्याम। पछि रमाइलो लागेको अनलाइन क्लास भनेर।
22। अनि अरू?
एक्सपिरियन्स 15मा पनि छ।
15। यसमा एड्याप्टेसन नै भनेर चाहिँ एक्ज्याक्टली लेखाएको छैन।
के अरे म्याम, रियलाइज भनेर पनि, रियलाइजेसन भनेर पनि राख्न सकिन्छ होइन?
एड्याप्टेसनलाई रियलाइजेसन भन्नु।
जस्तो त्यो के अरे समस्या बुझेको भनेर 11 12मा, अनि प्लस फिल गरिएन, पछि रियलाइज भयो भनेर छ नि त्यहाँ 12मा, त्यस्तो एउटा रियलाइजेसन पोइन्ट राख्न सकिन्छ।
त्यो भयो, त्यो रियलाइजेसन भनेर सेकेन्डवाला भयो है।
हजुर।
अब अहिलेको लागि यसो गरौँ, हामीसित टाइम धेरै छैन। सरले 1 घन्टाको लागि भन्नुभएको थियो, 1.5 घन्टा आउनु लाग्यो। एड्याप्टेसनको मात्र एकचोटि हेरौँ है त के के छ। अब 3 एउटा एउटा गर्दै हेर्दै जानु।
हुन्छ।
3मा पनि एड्याप्टेसन भनेको छ। भिडियो अन गर्दा हेजिटेसन खासै छैन। एड्याप्टेसन भनेर 13 14 त्यो पनि यहाँ कभर भइसक्यो। अनि त्यसपछि सिचुएसन अनुसार चेन्ज हुने 8 12 13 यो कभर भइसक्यो। अलर्टनेस यस्तोमा खासै छैन। कुन कुनमा छ हेर्दै जानु त एड्याप्टेसन। अघि कस्तो 15 भनेर भन्नुभएको थियो होइन, 15मा अनलाइन क्लासको एक्सपिरियन्स मात्र लेखाएको छ, एड्याप्टेसन हो कि होइन भनेर हेर्नु पऱ्यो भने एकचोटि फेरि पछाडि जाऊँ है। 15मा के लेखाएको छ? अनलाइन क्लासको एक्सपिरियन्स सुरुमा चाहिँ भनेको छ। यो एड्याप्टेसनमा पर्छ?
सायद यो पर्दैन होला म्याम। अनलाइन क्लासको एक्सपिरियन्स भनेर मात्रै छ, एक्सपिरियन्स मात्रै भनेर भने।
सो अहिलेको लागि त्यो 15 नगरौँ। अनि मैले भन्नु खोजेको चाहिँ हामीलाई कुनै कुरामा कन्फ्युज भयो भने सधैँ कोट्सहरू त छँदैछ, त्यो ओरिजिनल ट्रान्सक्रिप्ट पनि जहिले पनि रिफर गर्न पाइन्छ र त्यो ओरिजिनल ट्रान्सक्रिप्ट मात्र नभएर त्यो अडियो पनि जहिले पनि रिफर गर्न पाइन्छ है। अनि अरू यहाँ केही छ अरू एडाप्टेसनमा जुन चाहिँ हाम्रो छुटेको? यहाँ थियौँ हामी, यहाँबाट कहिले 21 क्लास एड्याप्ट युज टु भएको होइन?
28 पनि होला म्याम, स्केड्युलमा आउँदै गएको भनेर। अनि
25मा, 25 म्याम, जस्तै नर्मल लाइफ के अरे एनसिएसबाट नर्मल लाइफमा एडप्ट गरेको भनेर एउटा के 25मा पनि छ।
सेड्युलमा 25, 28 लेखिसकेको छ यहाँ होइन? सो हामीले यति चाहिँ एड्याप्टेसन भनेर लेख्यौँ। अब यसमा चाहिँ नि हामीले अहिलेको लागि मैले सर्टकटको लागि नम्बर्सहरू मात्र दिएको छु। यसमा चाहिँ तपाईँले के गर्नु मिल्छ भनेपछि एड्याप्टेसन भनेर यो सबै पोइन्टै लिस्ट आउट गर्ने कि यो 3मा के थियो यसो भएन। एड्याप्टेसन पछि जाँदै गर्दा बानी भएको यसरी लिस्ट आउट गर्ने। त्यसपछि गएर यो एड्याप्टेसन भनेर टिपिसकेपछि अनि त्यसपछि गएर भिडियो अन गर्ने कुरामा एड्याप्टेसन भएको छ होइन। अर्को 12, 14 यो सिचुएसन अनुसार चेन्ज हुने, ट्रेनर भएपछि भिडियो अन गर्न थालेको, यो लगभग यसैमा पर्छ होइन, भिडियो अनकै कुरामा। मिलाएर बुझिरहनु भएको छ मैले गर्दै गरेको कुराहरू?
बुझिरहेको छु म्याम।
के कन्फ्युजन छ भने भन्नु। अब त्यसपछि अर्को के थियो यहाँ 21।
पनि मिल्छ भने त्यसलाई मर्ज गर्न सकिन्छ होइन?
हजुर, सकेसम्म मर्ज गर्दै जाने, किनभने जति मर्ज भयो हामीलाई त्यो लेख्दाखेरि सजिलो भयो होइन। क्लासेसमा अडप्ट युज टु भएको, अनि त्यसपछि गएर 8को पनि कभर भयो। 28मा के छ? सेड्युलमा आउँदै गएको। 29मा एक्सेप्टेन्सको कुरा छ। त्यसपछि 22मा कहाँ छ 22? यता पछि रमाइलो लागेको अनलाइन क्लास, यो पनि एडप्टेसनकै रिलेटेड भयो। त्यसपछि गएर 25मा नर्मल लाइफ, एन्सियसबाट नर्मल लाइफमा बिस्तारै युज टु एड्याप्ट भएको, यस्तो भयो। सो यसरी चाहिँ हाम्रो एउटा थिम बन्यो। थेमेटिक एनालिसिस गर्ने भए यसरी थिम बन्छ है। यो एड्याप्टेसन हाम्रो लागि एउटा थिम हुन्छ, त्योभित्र के के छ अनि कुन कुन स्टेटमेन्टले गर्छ भनेर हामीले अहिले यति टिप्यौँ भने रिजल्टमा चाहिँ एड्याप्टेसन भनेर टपिक एउटा दिन्छौँ, टाइटल दिन्छौँ, त्यसपछि कि यो यो कुरामा चाहिँ उसलाई एड्याप्ट भयो, एड्याप्ट गर्दाखेरि यस्तो यस्तो भयो, र इक्जाम्पलको लागि चाहिँ उसले बोलेको एक्ज्याक्ट सेन्टेन्स जुन जुन छ यो नम्बरहरूमा, त्यो नम्बरहरू चाहिँ हामीले कोटेसन मार्क्समा राखेर चाहिँ राख्नु मिल्छ है। बुझ्नुभयो यतिसम्म अहिले आज हामीले के के गरेको भनेर?
बुझिरहेको छु।
ओके, सो अब एकचोटि ऱ्यापअप गर्छु है त, अफ गरेर। सो के भन्न खोजेको भन्दाखेरि चाहिँ मेन चाहिँ तपाईँहरू ट्राई गर्नुहोस्। अहिले गर्दाखेरि कस्तो फिल भयो? अब गर्न सकिन्छ जस्तो लाग्छ आफ्नो चाहिँ?
अलि इजी, अलिकति इजी भएको अब चाहिँ
अलि गर्न सकिन्छ।
ओरिएन्टेसन भयो म्याम।
अलिकति अझ इजी हुन्छ भयो।
ए
त्यही पनि गर्दै जाँदा समस्या त आउला, त्यही नि अलिअलि बुझे जस्तो भयो।
हुन्छ, मैले
अलिक भए पनि आइडिया आयो कि गर्नु।
त्यो एउटा वे चाहिँ बन्यो।
यो क्वालिटेटिभ भनेको जहिले पनि तपाईँहरूले जति गर्दै जानुभयो त्यति प्र्याक्टिस नै हो। अहिलेको लागि यसलाई प्र्याक्टिसकै रूपमा लिनु न, यसबाट तपाईँलाई एकदमै पर्फेक्ट रिपोर्ट बनाउनु पर्ने होइन, सक्दो राम्रो पार्नु। सुरुमा जति आउँछ गर्दै जानु, त्यसपछि गएर सक्दो यसलाई इम्प्रुभ गर्दै सक्दो अहिलेको लेभलमा कति दिन सक्नुहुन्छ राम्रो त्यतिसम्म पार्नु। अनि तपाईँहरूलाई साँच्चीकै भन्नुभयो धेरै राम्रो गर्नुभयो, किनभने मैले जुन चाहिँ थिम सोचेको थिएँ, मैले भनेको थिएँ नि यो सबै एउटा इन्टरभ्यूबाट हो, तर कम्प्लिट इन्टरभ्यू होइन, पार्ट पार्टबाट टुक्रा टुक्रा ल्याएर आएको थिएँ नि, एउटा कमन थिम छ यो सबैमा भनेर भनेको थिएँ नि होइन। मैले रेकग्नाइज गरेको, मैले टिपेकै थिएँ हो, मैले एड्याप्टेसन भन्ने वर्ड त युज गरिनँ, मैले हेबिट युज टु भन्ने वर्ड युज गरेको थिएँ। अनि त्यो युज टुसित रिलेटेड जुन जुन नम्बरहरू थियो मेरो, मैले टिपेको त्यो टोटल ओरिजिनल ट्रान्सक्रिप्टबाट त्यो नम्बरको पोइन्ट्सहरू नै मैले टिपेर ल्याएको हो क्या अहिले यसको लागि। सो मैले भन्न खोजेको चाहिँ यो सबैमा मेन कमन थिम भनेको नै एड्याप्टेसन नै थियो र तपाईँहरूले त्यो रेकग्नाइज गर्नुभयो, त्यही भएर धेरै राम्रो गर्नुभएको छ। सबैजनाको कलेक्टिभ एफर्ट भन्नु, मैले त आफ्नो साइडबाट केही पनि हिन्ट दिएको थिइनँ नि होइन। सो गर्दै जानुहोस्, यो जति गर्दै जानुहुन्छ त्यति प्र्याक्टिस हुँदै जान्छ र जति डुब्नुहुन्छ नि त्यो टेक्स्टमा पढ्दाखेरि त्यतिखेर चाहिँ त्यति चाहिँ तपाईँहरूलाई चाहिँ त्यो आइडिया आउँछ कि एक्ज्याक्टली के चाहिँ भन्न खोजेको थियो भनेर। सो यति हो। तपाईँहरूलाई केही क्वेसन छ?
अनि
हजुर
म्याम एउटा भन्नु
म्याम। म्याम,
हजुर हजुर भन्नुहोस् न।
सलोनिका म्याम। म्याम, यसमा मैले एउटा कुरा नबुझेको चाहिँ कस्तो भने हामीले त्यो स्ट्यान्डर्ड डेभिएसन अनि मिनहरू निकाल्छौँ नि म्याम, यसमा चाहिँ कसरी निकाल्ने? म चाहिँ खास गरी मेन त्यो एक्सपेक्ट गरिरहेको थिएँ कि यसमा निकाल्न मिल्छ कि मिल्दैन, कसरी तरिका हो, जस्तै अघि हजुरले सिकाउनु भएन पोइन्ट पोइन्ट त्यसरी टिप्ने भनेर, अनि एउटै त्यो थिम अब जेनेरेट गर्न पनि सिकाउनु भयो।
ए
अब यो पछाडिको फेज चाहिँ के हो, अब त्यो पछाडि चाहिँ थाहा छैन क्या, रिजल्टमा चाहिँ कसरी लेख्ने हामीले अनि कसरी क्वेसनहरू लेख्ने भन्ने कुरै थाहा भएन म्याम मलाई चाहिँ।
ए, यो स्ट्यान्डर्ड डेभिएसनहरू यसमा खासै लेख्नु पर्दैन। स्ट्यान्डर्ड डेभिएसनहरू लेख्ने भनेको क्वान्टिटेटिभमा हो, क्वालिटेटिभमा खासै लेखिन्न। तपाईँले प्योर क्वालिटेटिभ गर्नु भएको छ भने अब मैले जस्तो 8जनाको तपाईँहरूको स्याम्पलमा लागेसम्म एकजना हो जस्तो लाग्यो है। ए, कतिजना हो स्याम्पल?
पाँचजना।
होइन, हाम्रो 5जना छ।
ए, 5वटा इन्टरभ्यू लिनु भएको छ।
पाँचजना।
हजुर।
ओके, 5वटा इन्टरभ्यू लिनु भएको छ भने मैले त एकजनाको अजम्सनमा गरेँ होइन, तर कम्प्लिट क्वालिटेटिभ डेटामा त इन रिचमा तपाईँहरूले मिन स्ट्यान्डर्ड डेभिएसन ननिकाले पनि हुन्छ। मिनहरू निकाल्नलाई लगभग मिल्दैन, 5जनाको डेटामा पनि मिनहरू निकाल्न मिल्दैन। त्यो मिन निकाल्नको लागि अलिकति बढी नै डेटा चाहिन्छ होइन। मिन निकाल्न मिल्छ भन्न खोजेँ। एउटा त यो नम्बरमा गरिन, यसमा तपाईँले जबरजस्ती अब क्वान्टिटेटिभ छिराउनु पर्छ भने चाहिँ कसरी गर्न मिल्छ भनेपछि अब यो एडाप्टेसनवाला थिम एकजनाकोमा आयो होइन, अरू के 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 थिमहरू आउँछ, एकजनाकोमा धेरैवटा थिम आउँछ, अरूहरू त्यो एकजनाको सेपरेटली एउटा गर्नु, मैले त्यो एकजनाको हिसाबमा तपाईँहरूलाई एउटा मात्र गर्न सिकाएँ। अब सेकेन्डवालाको पनि यही प्रोसेसमा जानु, थर्डवालाको पनि यही प्रोसेसमा, अनि पाँचवटाको यही प्रोसेसमा। रिजल्टमा लेख्ने बेलामा पाँचवटाको छुट्टै छुट्टै लेख्दिनँ पहिला, के हुँदैन होइन, पाँचवटाको छुट्टै छुट्टै, यसको रिजल्ट यो आएको थियो, यसको रिजल्ट यो आएको थियो। फाइनली ओभरअल चाहिँ टोटलमा यो पाँचजनाकोमा के के कमन छ लेखिदिने हो। अनि त्यो लेख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँले यो मिन र स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ नजाम, केसम्म गर्न मिल्छ भने पर्सेन्टेजमा जान मिल्छ। पाँचजनामा दुईजनाकोमा यो टिममा आएको थियो, टोटल उस स्याम्पलको 40%ले चाहिँ यो टिम निकालेको थियो, 60%मा चाहिँ यो भएन भनेर चाहिँ लेख्न मिल्छ। अब तपाईँहरूलाई यसमा अर्को कुरा मोर देन वान स्याम्पल छ भने चाहिँ याद गर्नु मिल्ने अर्को कुरा के छ भन्दाखेरि यो के कुरा चाहिँ मिसिङ छ भनेर कि अब चारजनाले एडाप्टेसनवाला टिम निकाल्यो, एकजनाले चाहिँ एडाप्टेसनवाला टिम निकालेन भने त्यो एकजनाकोमा चाहिँ किन निकालेन होला भनेर चाहिँ लेखिदिन चाहिँ मिल्छ। जस्तो एकजनाको चाहिँ के कारणले निस्केन होला, जस्तै अब मैले त लकडाउनकै पिरियडमा नै गरेको होइन, साँच्चीकै भन्नुहुन्छ भने यो जुन अहिलेको भर्खर जुन कोरोनाको डर लाग्ने, ह्यान्ड वास गर्ने, सेफ्टी प्रिकसन, 8जना मध्येमा एकजनाले मात्र भनेछ साँच्चीकै डराएर भनेको, अरूहरूलाई चाहिँ अलिअलि डर थियो, मेन डर भनेको फ्यामिलीलाई लाग्ने मात्र। अब जुन चाहिँ हाम्रो जेनरली धेरै जसोलाई सबभन्दा बढी डरै कोरोनाको छ, तर यसमा 7जना स्याम्पलमा त छैन नि त नि होइन, त्यो किन छैन भनेर मैले एक्सप्लेन गरिदिन मिल्यो कि। त्यस्तो हिसाबले चाहिँ स्ट्यान्डर्ड डेभिएसन मिन चाहिँ तपाईँहरूलाई पर्दैन, क्वान्टिटेटिभमा पर्छ। क्वालिटेटिभमा गर्न अलिकति गाह्रै हुन्छ कि मिक्स्ड मेथडमा जानु पर्यो, नभए क्वालिटेटिभमा छिराउन अलिकति गाह्रै हुन्छ कि।
म्याम, हामीले रिसर्चहरू हेर्दाखेरि, रिलेटेड रिसर्च हेर्दा त्यस्तै थियो, अनि कन्फ्युज भइरहेको थियौँ कि म्याम, अब रिजल्ट लेख्ने सेक्सन आयो, अब हामीले के गर्ने होला भन्ने चाहिँ कन्फ्युज भइरहेको थियो। Thank you ma'am.
ए ल, नो प्रब्लम, welcome. तिमीहरूलाई तपाईँहरूलाई सरले केही भन्नुभएको छ यो उसको बारेमा, मिन स्ट्यान्डर्ड डेभिएसनहरूको बारेमा केही भन्नुभएको छ र?
भन्नु भएको छैन म्याम, तर हामीले आर्टिकल सर्च गर्दा रिलेटेड त्यो लिटरेचर रिभ्यू निकाल्दाखेरि चाहिँ त्यहाँ थियो कि, अनि कसरी निकाले होला, अनि यहाँ त स्ट्यान्डर्ड डेभिएसन छ, अनि फेरि त्यहाँ कसरी गर्यो भन्ने पनि हुँदैन, अनि यस्तो कन्फ्युज भइरहेको थियो म्याम, कहाँबाट स्टार्ट गर्ने लेख्नलाई भन्ने भएर नि हजुरलाई सोधेको।
ए होइन होइन, त्यस्तो गर्नु पर्दैन। यहाँ डकुमेन्ट सेयर गर्नु मिल्छ र च्याट?
म्याम, मैले चाहिँ ट्रान्सक्राइब चाहिँ त्यो कपीमै लेखेको हो, ह्यान्ड रिटन ट्रान्सक्राइब सबै नेपालीमा अघि हजुरले भने जस्तै, अनि त्यही भएर सेयरै गर्न मिल्दैन कि फोटो खिच्नु पऱ्यो म्याम, अनि फेरि टाइम लाग्छ होला।
ए होइन होइन, म चाहिँ खासै अर्को एउटा डकुमेन्ट थियो यो कसरी गर्ने भनेर अलिकति लेख्ने हुने टाइपको होला भनेर डकुमेन्ट सेयर गर्न खोजेको। ठिकै छ, त्यो छैन। क्वालिटेटिभै भनेर खोज्छु न, कम्प्लिटली क्वालिटी वान स्याम्पलको हेर्नुभयो भने।
हजुरले गर्न मिल्छ म्याम।
डकुमेन्ट सेयर गर्न मिल्छ।
म्याम, हजुरले आफैले गर्नु मिल्छ डकुमेन्ट सेयर हजुरको।
एकैछिन, एकदमै काटेर आइरहेको छु, म मेरो भिडियो अफ गर्छु ल। यसरी बोल्नु त कोही आएको हो कि होइन, म त
सन्दीपजीले हजुरले डकुमेन्ट सेयर गर्न मिल्छ भन्नुभएको म्याम।